विश्वकप र सम्झना लायक पुनरागमनको यात्रा सुरु हुन्छ सन् 1954को फाइनलबाट, जसलाई मिरेकल अफ बर्न पनि भन्ने गरिन्छ। 31 खेलसम्म अपराजित रहेको र त्यसबेला विश्वकै शक्तिशाली मानिएको हङ्गेरीले पश्चिम जर्मनी विरुद्ध खेलको 8 मिनटमै 2-0को अग्रता लिएको थियो। तर म्याक्स मार्लोक र हेलमुट राहानले खेललाई बराबरीमा ल्याए र खेल सकिन 6 मिनट बाँकी छँदा राहानले नै निर्णायक गोल गर्दै पश्चिम जर्मनीलाई पहिलो पटक विश्वविजेता बनाए। त्यसै वर्ष अर्को एक अविश्वसनीय खेल भयो, अस्ट्रिया विरुद्ध स्विजरल्यान्ड। क्वार्टर फाइनलको त्यस खेलमा आयोजक स्विजरल्यान्डले 19 मिनटभित्र 3-0को अग्रता लियो, तर 40 डिग्रीको तातो गर्मीमा भएको हिट ब्याटल अफ लुसानमा अस्ट्रियाले 9 मिनटमा 5 गोल फर्काएर 3-0को डेफिसिटलाई 5-3को अग्रतामा बदल्यो। अन्तत 12 गोल भएको यो खेल अस्ट्रियाले 7-5ले जित्यो, जुन आज पनि विश्वकप इतिहासकै सबैभन्दा बढी गोल भएको खेल हो। सन् 1966मा विश्वले अर्को एउटा चकित पार्ने रोचक पुनरागमन देख्यो। क्वार्टर फाइनलमा पोर्चुगल विरुद्ध उत्तर कोरियाले 25 मिनटमै 3-0को अग्रता लिएको थियो, तर त्यसपछि मैदानमा ब्ल्याक प्यान्थर उपनामले चिनिने युसेबियोको जादु चल्यो। उनले एक्लै 4 गोल गर्दै पोर्चुगललाई 5-3को जित दिलाए। पुनरागमनको यो सिलसिला सन् 1970मा पनि जारी रह्यो। क्वार्टर फाइनलमा साबिक विजेता इङ्ल्यान्डले पश्चिम जर्मनी विरुद्ध 2-0को अग्रता बनाएको थियो, तर अन्त्यमा जर्मनीले 3-2को जित निकाल्दै सन् 1966को फाइनलको बदला लियो। अब कुरा गरौँ सन् 1982को सेमी फाइनलको। विश्वकप फुटबलमा यो एउटा अर्को क्लासिक हो। एक्स्ट्रा टाइममा फ्रान्स 3-1ले अघि थियो, तर घाइते कार्ल हाइन्ज रुमेनिगे मैदान छिरेपछि जर्मनीले खेल 3-3मा पुर्यायो र विश्वकप इतिहासकै पहिलो पेनाल्टी सुटआउट मार्फत फाइनलमा स्थान सुरक्षित गर्यो। विश्व फुटबलको मोडर्न एरामा आइपुग्दा सन् 2018को बेल्जियम र जापानको खेललाई बिर्सन सकिँदैन। दोस्रो हाफको सुरुमै 2-0ले पछि परेको बेल्जियमले ट्याक्टिकल परिवर्तन गर्दै फेलानी र च्याडलीलाई मैदान प्रवेश गरायो। खेलको 94औं मिनटमा जापानको कर्नरबाट सुरु भएको काउन्टर अट्याकलाई नासेर च्याडलीले गोलमा बदल्दै जापानलाई स्तब्ध पारिदिए। विश्वकपमा सन् 2022को फाइनल पुनरागमनको यस्तो कथा थियो जुन लगभग सफल हुन लागेको थियो। अर्जेन्टिना 80 मिनटसम्म 2-0ले अघि थियो, तर किलियन एम्बापेले 97 सेकेन्डभित्र 2 गोल गर्दै खेल उठाइदिए। एक्स्ट्रा टाइममा पनि दुवैले गोल गरे र खेल पेनाल्टीमा पुग्यो, जहाँ लियोनल मेस्सीको अर्जेन्टिनाले अन्त्यमा बाजी मार्यो। विश्वकपमा पुनरागमनको इतिहास हेर्दा पुस्तान्तरणसँगै धेरै कुरा बदलिएका छन्। विगतका पुनरागमन शारीरिक क्षमता र वातावरणीय परिस्थितिमा बढी निर्भर थिए, तर आज ट्याक्टिकल अनुशासन, फिटनेस र भिएआर जस्ता प्रविधिले खेललाई थप प्रतिस्पर्धी बनाएका छन्। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।